आगामी माघभित्र देशभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको नेपाल टेलिकमले बुधबारदेखि देशका 59 सहरमा एकैसाथ 4G सेवा सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स मार्फत सो सेवाको उद्घाटन गरेका हुन्।
आज 4G धेरै सहरहरूमा विस्तार गरिएको एउटा नयाँ युगमा नेपाललाई प्रवेश गराएको, नेपाल प्रवेश गरिरहेको यस खुसीको अवसरमा म सबै साथीहरूमा खुसी बाँड्न चाहन्छु। यो साझा सफलता, हामी सबै नेपालीहरूको सफलता, यसमा खुसी व्यक्त गर्न चाहन्छु र यसको लाभ सबै प्रदेशले, सबै निकायहरूले, सबै जनताले सबै ठाउँमा लिन सक्नुपर्छ, लिनुपर्छ। यसतिर ध्यान दिउँ। र दसैँको बेला छ, म सबैमा दसैँको शुभकामना भन्न चाहन्छु।
डिजिटल नेपाल बनाउने सरकारको उद्देश्यलाई टेलिकमले विस्तार गरेको 4G सेवाले सघाउ पुग्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
कहिले कुन काम, कहिले कुन काम मार्फत एक कदम अगाडि बढेका बढेछ। अस्तिको दिन मात्रै हामीले एउटा नयाँ घोषणा गर्यौँ।
विश्वका अधिकांश मुलुकले प्रयोगमा ल्याइसकेको 4G सेवा सञ्चालन नेपालका लागि सञ्चारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाइ छ।
यो पूर्ण भइसकेको छैन। हामीले 7 महिना अगाडि सम्झौता गर्यौँ र एक वर्षभित्र यो सम्पन्न गर्ने कुरा हामीले सङ्कल्प गर्यौँ। त्यो सङ्कल्पको पहिलो पाइला हो आज। र आज 50 सहरका पनि 32 जिल्लाका 50 सहरहरूमा मुख्य रूपमा यो गएको छ। तर अझै धेरै भूभागमा हामी जान बाँकी छ। जहाँ जनता बस्छन् त्यहाँ यो सेवा पुग्नुपर्छ भन्ने मान्यताको हिसाबले हामी काम गरिराखेका छौँ।
नेपालका सबै क्षेत्रमा सहज पहुँच विस्तार गर्दै दूरदराजलाई पनि सञ्चारको मूलधारमा समेट्ने उद्देश्यले सो सेवा विस्तार गरिएको टेलिकमले जनाएको छ।
यो योजना बनाउँदा नै देशको भूगोल अनुसार, किनभने हामी सरकारी कम्पनी हो, राष्ट्रको सञ्चार हो, हामीलाई व्यावसायिकता मात्रै छुट छैन, सहरी क्षेत्रमा मात्रै बस्ने छुट छैन। हामी दूर दराजका जनतालाई पनि उही गुणस्तरको, उही प्रविधिको सर्भिस उही दर रेटमा, महसुल दर रेटमा प्रदान गर्नुपर्छ र हाम्रो जिम्मेवारी भनेको राष्ट्रलाई डिजिटल इकोनोमीमा लानको निम्ति हामी पूर्वाधार र सेवा कनेक्टिभिटी दिने हो।
यसअघि काठमाडौँ र पोखरामा सञ्चालनमा रहेको 4G सेवा बुधबारदेखि दमक, बिर्तामोड, धरान, विराटनगर, इटहरी, जनकपुर, वीरगञ्ज, हेटौडा, भरतपुर, बुटवल, नेपालगञ्ज, धनगढी लगायत ठूला सहरमा सञ्चालनमा ल्याएको छ। यससँगै सुर्खेत, कोहलपुर, नेपालगञ्ज, गुलरिया, घोराई, लमही, बेनी, कुस्मा, भैरवा, लुम्बिनी, बुटवल, बिर्तामोड, बेसीसहर, मुक्तिनाथ लगायतका क्षेत्रमा पनि सो सेवा सञ्चालनमा आएको छ। क्यामेरा पर्सन सञ्जय नेउपाने र कुणाल श्रेष्ठका साथ किशोर दाहाल र भरत रावलको रिपोर्ट।